नमस्कार, म हुँ प्रस्तोता कमल पन्थी। हाम्रो आजको टपिक छ हाम्रो अवचेतन मस्तिष्कको रिप्रोग्रामिङ किन जरुरी हुन्छ। सबैभन्दा पहिला हामीले अवचेतन मस्तिष्क के हो यसको बारेमा जानकारी लिनुपर्ने हुन्छ। हाम्रो मस्तिष्कका कार्यक्षमताका आधारमा दुई भागमध्ये एउटा चेतन मस्तिष्क हो भने अर्को अवचेतन मस्तिष्क। चेतन मस्तिष्क त्यो मस्तिष्क हो जसले सही र गलत छुट्याउने काम गर्दछ। यस अन्तर्गत बुद्धि, विचार, तर्क, गणित, जजमेन्ट लगायतका कार्यहरू पर्दछन्। अर्को अवचेतन मस्तिष्क भनेको हाम्रो मस्तिष्कको अत्यन्त गहिरो भाग हो जसले सही र गलत छुट्याउने काम गर्दैन। यसले सपना, कल्पना, भावना, इमोसन अर्थात् संवेग लगायतको आधारमा काम गर्ने गर्दछ। अब हामी आजको मुख्य विषयवस्तुतर्फ प्रवेश गरौँ। अवचेतन मस्तिष्कको रिप्रोग्रामिङ भनेको के हो? हामी जन्मिसकेपछि हामीले हाम्रो घर परिवार, आफन्त, समाजका अन्य व्यक्तिहरू, हाम्रो विद्यालय, हाम्रा साथीहरू, हाम्रो जो जोसँग सङ्गत भयो ती व्यक्तिहरूबाट विभिन्न किसिमका प्याटर्नहरू हामीभित्र विकास गरेका छौँ, जसलाई मोडलिङ समेत भन्ने गरिन्छ। त्यसैको आधारमा हामी आजसम्म निर्देशित हुँदै आएका छौँ र हामीभित्र जुन किसिमको एउटा कोर प्रोग्रामिङ बनेको छ त्यसका आधारमा हाम्रा भावी दिनहरू पनि निर्देशित हुँदै जानेछन्। यदि हामीले आफूभित्रको प्याटर्न कस्तो छ भन्ने जानकारी पायौँ र त्यसलाई बदल्न सक्यौँ भने हामीले चाहेका हरेक लक्षित उपलब्धिहरू हासिल गर्न सम्भव हुनेछ। हामीले त्यो लक्षित उपलब्धि कस्तो हुनेछन् त्यसका आधारमा हामी आफूलाई फरक तरिकाले निर्देशित गर्नुपर्ने हुन्छ। हामी त्यो अनुसारका नयाँ प्याटर्नहरू विकास गर्न सक्छौँ। यसका लागि केही विधिहरू हामीले अवश्य अपनाउनु पर्ने हुन्छ। सबैभन्दा प्रभावकारी विधिमध्ये एक छ भिजुअलाइजेसन, अर्को छ प्रार्थना, अर्को छ कृतज्ञता अभ्यास, अर्को छ स्वर विज्ञान। यसबाहेक अर्को विधि भनेको हामी बिहान उठ्ने बेलामा र बेलुका सुत्ने बेलामा हामी आफूले आफूलाई कसरी सजेस्ट गर्छौँ भन्ने कुराहरू छ। अटो सजेसनका विधिहरू हामी यसबाहेक कन्सियस लिभिङ प्र्याक्टिस, सचेत जागरण अभ्यास, यसबाहेक हामीले एउटा 55-5 को नियम छ, 369 अर्थात् 369 को नियम छ, वाटर टेक्निक।